भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ल, हामीहरूले अब परियत्ति सम्बन्धमा अलिकति चर्चा गरेको, हिजो चाहिँ 75 शिक्षापदहरूको विषयमा चर्चा गरेका थियौँ। कतिजनाले अभ्यास गर्नुभयो, आज सम्झिनुभयो? खाना खाने बेलामा सम्झिनु भएन होला, हिजो भनिन्जेल मात्रै सम्झिनु भयो होला। ए हो, गाली गरेको चाहिँ बिर्सिन्न होइन। ल, अब हामीले हिजो कहाँसम्म भने सकच्छ सुरु सुरुको पनि हामीले हिजो अलिकति चर्चा गऱ्यौँ सुरु सुरुसम्म। पादुक बग्गोमा अलिकति हेरौँ। यहाँ पादुको बग्गोमा चाहिँ अब रोगी नभइकन खराउ लगाएर बसेकोलाई धर्मदेशना गर्ने, यो चाहिँ भिक्षुहरूको लागि है। अब मेन अलिकति जान्नै पर्ने, हामी गृहस्थ जीवनमा पुग्दाखेरि पनि काम लाग्ने चाहिँ हामीले त्यो खानेकुरा खाएको कुराहरू थियो नि होइन, त्यो चाहिँ काम लाग्छ होइन, खाँदै नबोल्ने कुराहरू, त्यो चाहिँ जहाँसुकै सबैलाई काम लाग्ने शिक्षा। अब जुठो हातले पानीको भाँडो समात्न नहुने कुराहरू होइन, खानेकुरा छर्न नहुने कुराहरू, त्यो त सबैलाई काम लाग्ने हो। अब आज चाहिँ पादुको बग्गोमा चाहिँ अब विशेष गरेर भन्तेहरूले, गुरुमाहरूले, शिखमानहरूले कसैलाई उपदेश दिनु पर्यो भने ख्याल गर्नुपर्ने कुरा, अब कोही उपासक उपासिकाहरू रोगी नभइकन खराउ लगाएर बसेको छ भने त्यस्तोलाई धर्मदेशना गर्नु हुँदैन अरे, होइन। अब उहाँहरूको अभिमान चाहिँ घट्दैन भनेर पनि होला। अनि त्यहाँबाट रोगी नभइकन जुत्ता लगाएर बसेकोलाई पनि धर्मदेशना गर्नु हुँदैन अरे। भने धर्मदेशना सुन्दा धर्मलाई गौरव राख्नको लागि के गर्नुपर्ने रहेछ, जुत्ताहरू फुकालेर होइन, खराउ छ भने खराउहरू फुकालेर, त्यही भएर शील प्रार्थना गर्दा टोपी फुकाल्नुहोस् भन्छौँ नि हामी होइन, एकछिन टोपी फुकाल्नुहोस् भन्छौँ, किन? धर्म गौरवलाई लिएर। अनि त्यहाँबाट फेरि रोगी नभइकन रथमा बसेर गइरहेकोलाई पनि धर्मदेशना गर्नुहुन्न अरे। अब रोगी छ भने चाहिँ हुन्छ, फेरि बिरामीलाई चाहिँ छुट रहेछ है। अहिले यो घुँडा दुख्ने समस्याहरू हुन्छ नि होइन, उहाँहरू कुर्सीमा बस्नुहुन्छ नि, हो त्यस्तो रोगी भएकोलाई चाहिँ ठिक छ। तर रोगी नभइकन अप्ठ्यारो महसुस भएर म तल बस्नु पर्यो भन्ने हिसाबले मात्रै कुर्सीमा बसेको छ भने त्यस्तोलाई उपदेश गर्नु हुँदैन। साँच्चीकै समस्या भएर रोगी भएर कुर्सीमा बसेको छ भने चाहिँ उहाँहरूलाई उपदेश गर्न हुन्छ। अनि त्यहाँबाट फेरि रोगी नभइकन लेटेर बसेकोलाई, सुतेर बसेकोलाई, अब धर्मदेशना सुनेको मान्छे सुतेर बस्यो भने त्यसलाई पनि धर्मदेशना गर्नु हुँदैन। अब बिरामी अवस्थामा चाहिँ हुन्छ, बिरामी त उठ्न सक्दैन। अनि फेरि रोगी नभइकन घुँडा समातेर बसेकोलाई पनि धर्मदेशना गर्नु हुँदैन अरे। हिजो हामी भन्थे गुरुमा पनि घुँडा बसेर बस्नु हुँदैन समातेर, त उपासक उपासिका पनि यसरी घुँडा समातेर बसेको छ भने त्यसलाई उपदेश गर्नु हुँदैन। त्यस्तै गरेर रोगी नभइकन टाउकोमा फेटा बाँधेर बसेकोलाई होइन, फेटा बाँधेकोलाई, टोपी लगाएकोलाई उपदेश गर्नु हुँदैन। अब उपदेश सुन्दाखेरि अब के गर्नु पर्यो, टोपी लगाउनेहरूले एकछिन टोपी फुकालेर राख्नु पर्यो, फेटा बाँधेकोले फेटा पनि फुकाल्नु पर्यो। अब रोगी छ भने चाहिँ ठिकै छ फेरि। अब रोगी नभइकन खास्टो ओढेर बसेकोलाई पनि धर्मदेशना गर्नु हुँदैन अरे। अनि त्यहाँबाट आफू भुइँमा बसी रोगी नभइकन आसनमा बसेकोलाई धर्मदेशना गर्नु हुँदैन, होइन। अझ धर्मदेशना गर्ने चाहिँ तल बस्या छ, सुन्ने चाहिँ माथि कुर्सीमा बस्या छ भने त्यो मिलेन, होइन। बरु धर्मदेशना गर्ने चाहिँ कुर्सीमा बस्ने, अरू चाहिँ भुइँमा बस्यो भने चाहिँ मिल्छ। अब रोगी भएको अवस्थामा चाहिँ फेरि छुट भयो है। रोगी अवस्थामा चाहिँ छुट छ त्यो कुराहरू। अब जे पनि बिरामीलाई चाहिँ छुट पाउने रहेछ। अनि त्यहाँबाट फेरि के छ भन्दाखेरि आफू तल्लो आसनमा बसेर रोगी नभइकन माथिल्लो आसनमा बसेकोलाई पनि धर्मदेशना गर्नु हुँदैन। तर आसन त आसनै हो, धर्मदेशना गर्ने पनि आसनमै बसेको छ हैन, तर सुन्ने चाहिँ सोफातिर बसेको छ भने त्यो धर्मदेशना गर्न मिलेन। अब रोगीलाई चाहिँ मिल्यो, अब यहाँ चाहिँ रोगीलाई मिल्यो, अरूलाई मिलेन। त्यही भएर धर्म गौरवको लागि हामीले अब परित्राणहरू गर्दाखेरि पनि भगवान बुद्धको मूर्ति अथवा प्रतिमा फोटोहरू राख्छौँ। त्यो राख्दाखेरि, सजाउँदाखेरि, मण्डप बनाउँदाखेरि, भन्तेहरू बस्ने आसनहरू राख्दाखेरि त्यो भगवानको मूर्तिभन्दा माथि नहुने गरी बनाउनुपर्छ हैन। त्यसरी गऱ्यो भने बल्ल धर्म गौरव हुन्छ। यहाँ चाहिँ अब उपासक उपासिकाहरूलाई मात्रै नभइकन त्यो भन्ते गुरुमा शिखामानहरूले पनि त्यो कुराहरू ख्याल गर्नु पर्यो। जस्तै कहाँ देख्यौँ भने हामी उता देवदहतिर अस्ति जाँदा बिचरा उहाँहरूले सम्मानपूर्वक हामी गृहस्थीहरूभन्दा भन्तेहरू चाहिँ माथि हुनुपर्छ भनेर आसन त बनाउनु भयो। त भगवान्को मण्डप बनाएको छ, भगवान् तल राखेको छ, अब त्यो अझ त्यो खाटमाथि पनि कुर्ची राख्दाखेरि त भगवान्भन्दा त हामी त एक दुई हातै अग्लो हुने भयो भन्दाखेरि त अलिक शोभा भएन होइन। भगवान्लाई चाहिँ तल राखेर भन्तेहरू माथि बस्नु त शोभा भएन नि। अनि मैले भने माथि यो अब यसरी भएन त भन्नु भएन, उपासक यो माथि यो टेन्टले चाहिँ पोल्दो रहेछ, हामी तलै बस्छौँ भन्थेँ मैले होइन। हामी तलै बस्छौँ भने त्यो मण्डपको दायाँ बायाँ बस्दाखेरि सुहाउँदो पनि देखियो होइन, भगवान्भन्दा मुनि पनि भयो, त्यो भगवान्को अब त्यो मण्डपभन्दा दायाँ बायाँ दुईतिरै भन्तेहरू बस्दा राम्रो पनि देखियो होइन। त्यो कारणले गर्दा हामी मण्डपहरू बनाउँदाखेरि पनि भन्तेहरू नै किन नहोस्, भगवान्भन्दा भन्तेहरू त सानो हो नि त होइन, धर्म गौरवको हिसाबले। अनि भन्ते गुरुमाहरू शिखामानहरूभन्दा त झन् फेरि उपासक उपासिका त झन् तल भयो होइन। त्यो कारणले आसनहरू मिलाउँदाखेरि पनि त्यो ख्याल गर्नुपर्छ। यसरी आफू उठेर फेरि रोगी नभइकन आसनमा बसेकोलाई धर्मदेशना गर्नु हुँदैन रे। अर्को, रोगी नभइकन अगाडि गइरहेकोलाई पनि धर्मदेशना गर्नु हुँदैन। आफू चाहिँ पछि पछि अब हिँडिराख्दाखेरि पनि भनौँ न होइन, उपासक उपासिका चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ, भन्ते चाहिँ पछाडि पछाडि बसेर उपदेश गर्दै हिँडेको छ भने त्यो पनि हुँदैन। अनि त्यहाँबाट फेरि अर्को चाहिँ रोगी नभइकन मुख्य सडकमा हिँडिरहेकोलाई पनि धर्मदेशना गर्नु हुँदैन अरे। त अर्को रोगी नभइकन उठी उठी रे दिसा पिसाब गर्नु हुँदैन। अब हेर्नुहोस् है, अब भिक्षु अनागारिका शिखामानहरू भइसकेपछि उठी उठी दिसा पिसाब गर्नु हुँदैन। रोगी अवस्थामा चाहिँ हुन्छ, रोगी भएको छैन भने अब बसेरै दिसा पिसाब गर्नुपर्छ। अनि त्यहाँबाट फेरि रोगी नभइकन हरियो घाँसहरूमा दिसा पिसाब नगर्नु रे, अनि खकार पनि नफ्याँक्नु। हामी जहाँ पाए त्यहीँ हात थुक गर्छौँ नि होइन, हरियो घाँस जेसुकै होस्, त्यसो गर्नु हुँदैन। अब रोगी नै छ, हिँड्नै सक्दैन भने त्यो विकल्पको कुरा भयो होइन। अब निरोगी छ, हामी स्वस्थ छ भनेदेखि घाँसपातहरूमा, हरियो घाँसहरूमा दिसापिसाब पनि गर्नु भएन, खकारहरू पनि फाल्नु भएन। अनि अर्को चाहिँ के छ भन्दा रोगी नभइकन पानीमा दिसा पिसाब गर्नु हुँदैन अरे, खकार पनि फ्याँक्नु हुँदैन पानीमा। यो बगिराखेको पानीहरू है, कोही कसैले खान्छ, जमिराखेको पानीहरू हुन्छ होइन, त्यस्तोहरूमा दिसा पिसाब अनि खकारहरू फ्याँक्नु हुँदैन अरे। त यी कुराहरू हामीले ख्याल गर्नुपर्छ। ल हेर्नुहोस् है, अब यो त अब सुरुमै भन्नुपर्ने, अब समय पनि त्यस्तै भयो होइन हाम्रो। अनि फेरि म पनि अब त्यस्तै त्यस्तै अब स्वास्थ्यले पनि त्यति राम्रो साथ दिएन, अहिले पनि त्यस्तै भइरहेको छैन, स्वर त्यति राम्रो छैन। जे होस् यी कुराहरू हामीले ख्याल गर्नुपर्छ। अब यो चाहिँ अब गृहस्थ जीवनमा पुग्दाखेरि पनि हामीले यहाँ सिकेको आचरणलाई पालन गर्न सक्यौँ भनेदेखि हामी के हुन्छौँ, राम्रो सभ्य होइन, आनी बानीहरू राम्रो हुन्छ र सबैले मन पराउँछ। ओहो, मलाई भन्दै थियो एकजना काठमाडौँ जाँदाखेरि बसमा भेट भएको, ओहो तपाईँ त बुद्ध मान्नुहुन्छ हो भनेर सोध्यो। बुद्ध मान्छु भने। अनि त्यहाँबाट त ओहो बुद्ध मान्नेहरू त कति शान्त हुन्छन्, खाना खाँदाखेरि पनि मान्छे छ कि छैन, होइन, खाएको छ कि छैन, आवाज पनि आउँदैन, बोल्दा पनि बोल्दैन। तिनीहरू चाहिँ ध्यान बसेकोहरू सँगै परेको रहेछ। ध्यान केन्द्रमा त्यस्तै सिकाउँछ, होइन, एकदम शान्त वातावरणमा रहने, हल्ला नगर्ने, खानेकुराहरू खाँदाखेरि पनि होइन आवाजहरू ननिकाल्ने, टाङ टाङ टुङ टुङ, एकदम होसियारीपूर्वक होसमा रहेर खाने। र ती कुराहरूको अभ्यास गर्दाखेरि अरूले पनि के गर्छ, हामीलाई प्रशंसा गर्छ। र मलाई देख्ने बित्तिकै ओहो बौद्धहरूले त खाने बस्ने बेलामा पनि होइन, खाने बस्ने हिँड्ने सबै कुराहरू आचरणहरू देख्दा अति खुसी लाग्छ भनेर भन्नुभयो। र भनेपछि त्यो आचरणलाई देखेर अरू मानिसहरू पनि कति खुसी हुने रहेछन्, ल हेर्नु त। त यो शिक्षाहरूलाई हामीले पालन गर्न सक्यौँ भनेदेखि आफूलाई त फाइदा भयो भयो होइन, अरूबाट पनि हामी प्रशंसित हुन्छौँ। किनभने अब खाँदै गर्दा बोल्दै गऱ्यो भने के हुन्छ भन्दा कहिलेकाहीँ त्यो खानेकुराहरू श्वास नलीमा पर्न सक्छ। त श्वास नलीमा पऱ्यो भने त्यो खाँदै बोल्दै गरेको मान्छे खाँदा खाँदै पनि मृत्यु हुन सक्छ, त्यतिसम्मको खतरा हुन्छ। तर हामीले त्यो ख्याल गरिराखेको हुँदैन, होइन? किनभने अब खाने काममा त त्यो खानेमा मात्रै ध्यान हुनुपर्छ। त्यो कारणले पनि खाने बेलामा नबोल्ने कुराहरू, होइन, अब लोभ चित्तहरू उत्पन्न हुने भएको हुनाले अर्काको भागमा नहेर्ने कुराहरू भयो, ठुलो ठुलो घाँस पारेर नखाने, घाँस काटेर नखाने, यी कुराहरू धेरै राम्रो शिक्षाहरू। किनभने घाँस काटेर खाँदाखेरि त अब मुखले आदि बनाएको हुन्छ, जस्तै सिङ्गो स्याउहरू केराहरूको होइन, टक्क टोक्यो फेरि गर्दा टोकेर गर्दा आदि रियाल त अझ त्यसमै टाँसेर आएको हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ नि। हो, त्यो कारणले गर्दाखेरि पनि सकेसम्म हामीले अब स्याउहरू केराहरू दिँदाखेरि पनि भन्तेहरूको लागि काटेर दिने चलन, होइन, सिँगै नदिनु भन्ने कारणहरू पनि त्यस्तो त्यस्तो हो। हुन त स्याउहरू सिँगै भन्तेहरूले चाहिँ फोड्नु हुँदैन भनेर पनि केराहरूको टुप्पो काटेर होइन, स्याउहरू काटेर भन्ते गुरुमाहरूलाई चाहिँ दान दिने चलनहरू छ। त त्यो कारणले पनि हामीहरूले यी शिक्षा पदहरूलाई अब हामी यो प्रव्रजित जीवनमा त अभ्यास गर्छौँ गर्छौँ, त गृहस्थ जीवनमा पुग्नु हुँदाखेरि पनि यो शिक्षा पदहरूलाई चाहिँ अभ्यास गर्नुहोला। र यसरी यी शिक्षा पदहरू छन् र सप्तपुरुष धन भनेर पनि छ, होइन? त सप्तपुरुष धनमा चाहिँ सद्धा धनं, शील धनं, हिरि ओतपियं धनं रे, सुत धनं च चागो च पन्या वे सतमं धनं भनेर भनिन्छ। अब यहाँ हामीले प्रव्रजित जीवनमा जति शिक्षाहरू सिक्छौँ त्यो सिकेको कुराहरूलाई व्यवहारमा लागू गर्न सक्यौँ र यी सप्तपुरुषमा हुनुपर्ने गुण तपाईँ हामीहरूले अभ्यास गऱ्यौँ, त्यो गुणलाई हामीले धारण गऱ्यौँ भनेदेखि रे यस एते धन अति इथिया पुरुषस्स रे, यी सात प्रकारका धनहरू होइन, यी शिक्षा पदहरू हामीसँग छ भनेदेखि अदलिदोति तङ आहु हमोघं तस जीवितं रे भनेको यो चाहिँ हामीसँग यी सप्तपुरुष धनहरू छन् भने हामी चाहिँ दुखी गरिब भए तापनि होइन, आर्थिक रूपले भौतिक रूपले कमी भए तापनि हामी दरिद्र होइन गरिब हुन सक्दैन रे, हुँदैन रे, हामी धनी नै हो रे। किन धनी हो भन्दा हामीसँग श्रद्धा भन्ने धन छ। के छ? श्रद्धा भन्ने धन छ। दोस्रो नम्बरमा अनि त्यस्तै गरेर शील भन्ने धन छ, होइन? अहिले जुन शिक्षा पदहरू हामी धारण गर्छौँ यो शील हो, होइन? शील आचरण हो। खाने, बस्ने, हिँड्ने, बोल्ने यो आचरणहरू सबै हाम्रो शील। अब यी सानसानो शीलहरूलाई गन्दै गन्दै भन्तेहरूको चाहिँ 227 शील भएको, पहिला भिक्षुणीहरूको 311 शील भएको, होइन? अहिले हामी पञ्चशील, अष्टशील, 10 शील भन्छौँ। यी सबै शीलहरू यस्तै खाने, बस्ने, होइन, आफूलाई आफ्नो मन, वचन र शरीरलाई संयम राख्ने आचरणहरू हुन्। र यसरी श्रद्धा धन छ, शील धन छ, अनि हिरी, हिरी भनेको लज्जा, हिरी भनेको के हो? लाज। कस्तो लाज भन्दा नराम्रो काम गर्न चाहिँ लाज मान्नुपर्छ अरे, तर राम्रो काम गर्न चाहिँ लाज मान्नु हुँदैन, होइन? अनि त्यस्तै ओतब्ब भनेको चाहिँ डर।
त डर किन मान्नुपर्छ, कहाँ मान्नुपर्छ भन्दा नराम्रो काम गर्न चाहिँ डराउनुपर्छ अरे। त राम्रो काम गर्न चाहिँ डराउनु हुँदैन। अनि यसरी हिरी ओतव्यं धनम। अनि त्यस्तै गरेर सुत्त धनञ्च चागो, सुत्त भने बहुश्रुत, सबै किसिमको ज्ञान हुनु, एउटा मात्रै होइन कि बहुश्रुत, धेरैभन्दा धेरै किसिमको तपाईँहरूले ज्ञान आर्जन गर्नु हैन। धार्मिक ज्ञानहरू, शैक्षिक ज्ञानहरू, व्यवहारिक ज्ञानहरू हैन, सबै ज्ञानहरू हासिल गर्नु। सुत्त धनञ्च चागो छ, चागो भनेको त्याग हैन, त्याग भावना पनि हुनु हैन। तपाईँहरूमा अलिकति घरको कामहरूलाई हैन, अब यस्तो चाडपर्वहरूलाई त्याग्न नसकेको भए यहाँ आउन सक्नुहुन्थ्यो? सकिन्थेन। ए यो दसैँ यताउति भनेको त हामी माने पनि भयो नमाने पनि भयो होइन, अब घरको काम त फेरि आएर गरौँला भनेर त्यो सबै त्यागेर होइन, घरको झमेलाहरू सबै त्यागेर आउन सक्नुभयो। त त्यो त्याग अब सही सत्य ठाउँमा होइन, फेरि म जुवा तास खेल्नको लागि त्यागेर चाहिँ हुँदैन, फेरि घरको कस्तो जरुरी कामहरू हुन्छ होइन, जुवा तास खेल्न चाहिँ उसलाई जतिखेर पनि समय पाउने, त्यस्तो चाहिँ हुँदैन फेरि। त सही सत्य कामको लागि होइन त्याग भावना हुनु। अनि त्यस्तै गरेर पन्या भई सतम धनम भने प्रज्ञा, यो चाहिँ सही हो, यो चाहिँ गलत हो भनेर त्यसरी छुट्याउन सक्ने ज्ञान छ भनेदेखि त यी सात प्रकारका धन भएको व्यक्तिहरू रे त प्रत्येक बुद्ध आदि सज्जन व्यक्तिहरूले सधैँ होइन प्रशंसा गर्दछन्, धनी नै हो भनेर भन्दछन् रे, गरिब भन्दैनन् रे। त्यो कारणले यी धनहरूलाई पनि यहाँहरूले सँगाल्ने कोसिस चाहिँ गर्नुपर्छ। त आज अब लगभग मेरो परियत्ति क्लासको अन्तिम क्लास पनि हुन्छ होला। हामीले परियत्ति शिक्षामा कक्षा 2 मा चाहिँ विविध पूजाहरू त्यहाँ दिइराखेको छ, शील प्रार्थनाहरू। त अब यहाँबाट गइसक्नु भइसकेपछि यहाँहरूले अब आफ्नो आफ्नो घरमा बुद्ध पूजा हैन गर्नलाई पनि अभ्यास गर्नुहोस् हैन। अब घरमा त अब गाउँघरमा त भन्ते गुरुमाहरू त छैन हैन, किनभने अब अहिलेको अवस्थामा त नेपालमा भन्ते गुरुमाहरू हातले गन्ने हैन, एक दुई गरेर गन्दाखेरि 100-200 पनि पुग्दैन। उपसम्पदा भन्तेहरू त अहिले नेपालमा धेरै भए 150, 150 जना होला हैन। त 150 जनामा पनि 100 जना जति त काठमाडौँमै होला, त बाहिर त 50 जना पनि पुग्छै पुग्दैन हैन। तर हाम्रो गाउँघरमा त कसरी पुग्ने? त्यो कारणले अब प्रव्रज्या पनि गाह्रो छ हैन। दुब्बजङ दुर भिरमङ दुरावासा घरा दुःख दुःखो समान संवासो दुःख नुपतित गौ तस्मान चद्द घुसिया दुःख नुपतितो सियो भनेर छ। भनेको प्रव्रज्यामा मन राख्न गाह्रो छ अरे हैन। अब बल्ल बल्ल प्रव्रजित हुन्छन् हैन, प्रव्रज्या भएर प्रव्रजित जीवनमा मन राख्न गाह्रो छ, प्रव्रजित भए पनि नियम पुरा गर्नुमा गाह्रो छ हैन। यो 75 शिक्षाहरू हेर्नु न कति धेरै छ हैन। खाँदा बस्दा हिँड्दा डुल्दा दिसा पिसाब गर्दादेखिको कतिवटा नियमहरू छन् हैन। अब अरू अरू त तपाईँहरूलाई भनेको छैन। अनि त्यहाँबाट त यी शिक्षापदहरू पालन गर्नु गाह्रो छ। अनि गृहस्थ भावमा रहेर फेरि दुःख भोग गर्नु पनि गाह्रो छ अरे। गाह्रो त सबैतिर गाह्रो छ हैन। अब गृहस्थ जीवनको दुःख पनि गाह्रो छ, प्रव्रज्या जीवनमा पनि नियमहरू पुरा गर्न गाह्रो छ। अनि असमानहरूसँग बस्नु पनि अथवा जीवन बिताउनु पनि गाह्रो छ, दुःख छ अरे हैन। परिवारमा श्रीमान श्रीमती बिच मन मिल्दैन भने सजिलो हुन्छ? हुँदैन नि हैन। घर घर कहानी हुन्छ नि हैन, हुन्छ कि हुँदैन? हुन्छ। अनि त्यहाँबाट त आवागमनमा परिरहनु पनि दुःख छ अरे। आवागमन भनेको फेरि जन्म्यो, फेरि रोगी भयो, बुढो भयो, मरण अवस्थामा पुग्यो, फेरि पनि टुङ्ग्यो भन्ने छ त भन्दा छैन, फेरि कति घुम्नुपर्छ, त्यो पनि दुःख छ। संसारको आवागमनमा नपरिकन, संसार दुःखको आवागमनमा नपरिकन छुट्ने चाहिँ प्रयास हामीले गर्नुपर्छ हैन। चाहे प्रव्रजित भएर होस्, चाहे गृहस्थ भएर होस्।
अब तपाईहरु त 10 दिनको लागि प्रव्रजित हुनुभयो, अब फेरि जानुहुन्छ। ए अब हामी त 10 दिन त प्रव्रजित जीवन बितायौँ, अब घर आयौँ। अब घर आएपछि त भगवान बुद्धको शिक्षालाई पालन गर्न नसक्ने होला, हैन? अब भगवान बुद्धको शिक्षा पालन गर्न त प्रव्रज्या भएरै जानुपर्ने होला भन्ने मनमा हुन्छ, हैन? अब घर गृहस्थमा बस्ने चाहिँ बुद्ध नमान्ने, हैन? के घर गृहस्थमा बस्ने चाहिँ अब प्रव्रजित भएर कपाल काटेपछि मात्रै बुद्ध मान्ने भन्ने त्यस्तो होइन, धर्म मान्ने भन्ने होइन। त धर्म त भगवान बुद्धको शासनमा चतुपरिषद छ, भिक्षु भिक्षुणी, उपासक उपासिका, हैन? त धर्म सबैलाई लागू हुन्छ। घरमा बस्नेहरूलाई पनि त्यति नै हो, प्रव्रजित जीवनमा पनि त्यति नै हो। पालन गर्न सके जहाँ पनि हुन्छ, हैन? घरमै बसेर पनि धर्म कर्म हुन्छ, प्रव्रजित जीवन बिताएर पनि धर्म कर्म हुन्छ। त घर गृहस्थमा बसेर झन् धेरै पुण्य कमाउन पाइन्छ, दान पुण्य गर्न पाइन्छ, हैन? शीलहरू पनि जान्यो भने पालन गर्न सकिन्छ, हरेक किसिमले धर्म कर्म गर्न सकिन्छ। त त्यो कारणले गर्दा अब हामी गृहस्थ जीवनमा होस् या प्रव्रजित जीवनमा, अब यो संसार दुःख आवागमनमा नपर्ने, यसबाट छुटकारा हुने अभ्यास गर्नुपर्छ। अब उपासक उपासिकाहरूले के गर्नु पर्यो? दान शील भावना गर्नु पर्यो। अब प्रव्रजितहरूले शील समाधि प्रज्ञा, यही तिनवटा मार्ग, हैन? त्यसलाई फैलाउँदै फैलाउँदै सारा संसार भएको त भन्तेले पुरै घुमाउनुहुन्छ नि, हैन? अन्तिममा त केही मात्रै हुन्छ। प्रव्रजितको लागि शील समाधि प्रज्ञा, गृहस्थहरूको लागि दान शील भावना, यही तिनवटामा घुमिरहेको यो सारा त्रिपिटक, हैन? त्यसलाई फैलाउँदै जाँदा चार आर्य सत्य, हैन? चार आर्य सत्य, अनि त्यसमा अब दुःख सत्यहरू, हैन? मार्गमा अब त्यही दान शील भावना, शील समाधि प्रज्ञा, त यसरी छ। र अब यहाँहरू गृहस्थमा पुग्नु हुँदाखेरि पनि यहाँ गरेको अभ्यासहरू गर्नुहोस्। साँझ बिहान कति बेला टाइम पाउँछ, आधा घन्टा, हैन, 20 मिनट, 25 मिनट, 1 घन्टा ध्यान बस्ने कोसिस गर्नुहोस्। आएको गएको श्वास प्रश्वासमा मन राख्नुहोस्, मनलाई अड्याउनुहोस्। पछि आफ्नो शरीरमा कस्तो अनुभव हुन्छ, वेदनाहरू, हैन, दुखेको, पसिना आएको, कहाँ कहाँ दुख्छ, कहाँ कहाँ पसिना आउँछ, कहाँ कहाँ के के भइरहेछ, सबै त्यो उत्पत्ति विनाश हेर्नुहोस्। अनित्य स्वभावलाई जगाउनुहोस्। ए यी सबै अनित्य हुन्, यी सबै दुःख हुन्, हैन, यी सबै अनात्मा हुन्, हाम्रो बसमा छैन, मेरो बसमा छैन, हैन। म बिस्तारै के हुँदैछु? उत्पत्ति विनाश हुँदैछु। उत्पत्ति विनाश भएकै कारणले गर्दा हामीले देखेको छैन। जस्तै बत्ती नजिकबाट देख्दा त्यो झिपझिप गरेको देखिन्छ र देखिँदैन। टाढाबाट हेर्नुहोस् त, यहाँबाट उमा बुटोलमा बत्ती बलेको देख्नुहुन्छ, हेर्नुहोस् त, राति पिल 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 गरिरहेको हुन्छ, हैन? नजिकमा गयो भने चाहिँ पिली पिली गरेको देख्दैन। त्यस्तै हाम्रो शरीरमा पनि सबै चिजहरू के भइरहेछ? उत्पत्ति विनाश मात्रै भइरहेछ, हैन? त्यो कारणले अहिलेको यो छाला मेरो यो बालक अवस्थाको छाला जस्तो हो र होइन। भर्खर म प्रव्रजित हुँदा मेरो गाला पनि टम्म परेको भर्खरको, होइन, कस्तो राम्रो थियो। अहिले यहाँबाट चाउरी पर्न सुरु भइसक्यो, होइन? अब दारी जुङ्गा पनि आउन सुरु भइसक्यो, कपाल पनि फुल्न सुरु भइसक्यो, त्यति मात्रै होइन, झर्न पनि थालिसक्यो। भनेपछि यी सबै के हो? अनित्य। नित्य भएको भए त म पहिला 20-21 वर्षको जस्तो टम्म भइरहेको छ, मैले कति कामना गर्छु, खै हुन्न, किन मेरो बसमै छैन, होइन? त्यही हो अनात्मा, होइन? अनात्मा भनेको म मेरो बसमा छैन। त्यो म मेरो बसमा नभएकोले के दिन्छ? दुःख दिन्छ। के दिन्छ? दुःख दिन्छ, होइन? अब म मेरो बसमा नभएको कारणले अनित्य भयो, होइन? अनित्यले के गर्छ? दुःख दिन्छ। त्यसरी चाहिँ अभ्यास गर्नुहोस् र पूजा गर्नको लागि अभ्यास गर्नुहोस्। यहाँ साँझ बिहान पूजा गर्नुभयो, अलिकति त लय समात्नुभयो होला, तर यहीँकै जस्तो गर्नुपर्छ भन्ने छैन। यहाँ त चिच्याइ चिच्याइ पाठ गरिन्छ नि, होइन? तर घरमा जाँदा त्यसरी चिच्यायो भने त ए यो त बौला भएछ कि के हो, बौला होइन। तर घरमा अब कसरी राम्रो हुन्छ, कसरी राम्रो सुनिन्छ भनौँ न, होइन? अब बुद्ध पूजा गर्ने तरिकाहरू देश पछि, आफ्नो समुदाय पछि फरक फरक छ, होइन? त्यसले गर्दाखेरि परित्राण पाठहरू गर्ने पनि नेपालको अलगै छ, नेपालमा पनि थाईबाट आउनुभएको अलगै छ, बर्माबाट पढेको अलगै छ, श्रीलङ्का पढेको अलगै छ। तर पाठ गर्ने त त्यही नै हो, तर लय कस्तो निकाल्ने, होइन? त सुहाउँदो अब सुन्दाखेरि राम्रो सुनिने त्यस्तो स्वर निकाल्नुहोस्। जस्तै हामी यहाँ चाहिँ इति पिसो भनेर पाठ गर्छौँ होइन, तर ठाउँ अनुसारले नि होइन। मलाई त्यो एउटा अमेरिकाकोमा चाहिँ एउटा विहार छ, त्यहाँ चाहिँ कम्बोडिया, लाओस कता कताबाट जानुभएको भन्तेहरू हुनुहुन्छ, उपासक उपासिकाहरू, उहाँहरूले पूजा गरेको लाइभ हालिरहनुहुन्छ कि कति राम्रो पाठ गर्छ। इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो भनेर होइन, मधुर स्वरमा नि राम्रो, त्यसरी गर्यो भने पनि कस्तो राम्रो सुनिन्छ होइन। भगवती गर्छ अनि त्यो राम्रो स्वर तान्यो भने कति राम्रो सुनिन्छ होइन। त्यसरी कसरी राम्रो हुन्छ, अब शुद्ध चाहिँ उच्चारण हुनु पर्यो। त्यसरी बुद्ध पूजाहरू गर्ने। अनि बुद्ध पूजा गर्नुभयो अनि परित्राण पाठहरू आउँछ। परित्राण पाठ गर्ने पनि देश देश पछि फरक छ। र थाईमा अब ठुलो भन्तेले चाहिँ सुरुमा स्वर निकाल्नुहुन्छ होइन, अनि पछि अरू भन्तेहरूले त्यसबाट फेरि जोड्नुहुन्छ, त्यसरी छ। अनि त्यो लयलाई नटुटाइकन पाठ गर्ने त्यस्तोहरू छ। अब बर्मामा चाहिँ त्यति लय त्यति साह्रो छैन, जोड दिएको छैन। श्रीलङ्काकोहरूले पनि एकदम लय निकालेर परित्राण पाठहरू गर्छ। त हुन त नियम अनुसारले गीत गाए जसरी त्यसरी पाठ गर्नुहुन्न भन्ने छ, तर पनि अब सामान्य एउटा लय त हुनु पर्यो होइन। अब गीत गाएको जस्तो नभइकन पनि सुन्दाखेरि त राम्रो सुनिनु पर्यो, प्रष्ट हुनु पर्यो, स्पष्ट हुनु पर्यो, त्यसको अर्थलाई पनि जान्नु पर्यो। अब यहाँ तपाईँहरूलाई अर्थहरू पनि बुझाउने समय भएन होइन। अहिले त 10 दिनको समयमा त कहाँ धेरै सिकाउन सकिन्छ र, अहिले त धर्मको कुरा नै सुन्नलाई समय चाहिन्छ धेरै, त अहिले बुझ्नु नै पर्ने धेरै छ। अर्थहरू त यहाँहरूले किताबहरू विभिन्न छन्। अहिले मैले यो सानो निकालेको यसमा पनि बुद्ध पूजाको चाहिँ अर्थ छ र परित्राणको चाहिँ भूमिका मात्रै छ, यसमा चाहिँ अर्थ छैन। त अर्थहरू खोज्नको लागि अरू किताबहरू चाहिँ हेर्नुपर्छ। र यसरी परित्राण पाठहरू गर्दाखेरि पनि सुरुमा देव आराधना गर्नुपर्छ। समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता, सद्धम्मं मुनिराजस सुनन्तु सग्गमोखदं। परितं सवनकालो अयं भदन्ता, परित सवनकालो अयं भदन्ता, परित सवनकालो अयं भदन्ता। त परित्राण गर्दा परितं नै भन्ने, त धर्मदेशना गर्दा धम्म सवनकालो भन्ने। र यसरी अब समय छ भने परित्राण गर्ने, नभए बुद्ध पूजा मात्रै गर्ने। हाम्रो चाहिँ यहाँ बुद्धं पूजेमीबाट छ नि होइन। अझ त्योभन्दा पहिला अझ शील प्रार्थनाको अभ्यास गर्ने। जस्तै यहाँ त भन्तेहरू हुनुहुन्छ र भन्तेलाई भन्ते होइन भनेर शील दिनुहोस् भनेर अहं भन्ते ती शरणेन सह होइन पञ्चशीलं धम्मं याचामि भनेर मागिराख्नुहुन्छ। तर घरमा त अब भन्तेहरू हुन्न होइन। बुद्ध प्रतिमा फोटो राख्नुहोस्, एकैचोटि नमो तस्सबाट जानुहोस् होइन। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स होइन, तीनचोटि भन्नुहोस्। अनि त्यहाँबाट बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि होइन, द्वितीयम्पि तृतीयम्पि, अनि एकैचोटि पानातिपाता वेरमणि गरेर सुरामेरयतर्फ जानुहोस् अनि ढोक वन्दना गर्नु होइन। कहिलेकाहीँ त्यो पनि टाइम पाएन, अब हतार हतार भयो, आज त मैले पूजा गर्नै पाएन, शील पनि लिनु पाएन भन्यो भने अब सबैभन्दा छोटकरीमा होइन, अब यहाँ अभ्यास पनि गराउँछौँ हामी यहाँ तिथिहरूमा, अरहं सम्मा सम्बुद्धो बुद्धं नमसामि भन्नुहोस्, ढोक गर्नुहोस्, बुद्धलाई वन्दना गरेको भयो। स्वाखातो भगवता धम्मो धम्मं नमसामि भन्नुहोस्, फेरि ढोक गर्नु, धर्मलाई वन्दना गरेको भयो। अनि सुपटिपन्नो भगवतो सावक सङ्घो सङ्घं नमसामि भन्नुहोस्, यसो ढोक गर्नुहोस् अनि आफ्नो काममा जानुहोस् होइन। कति सजिलो, थोरै, सबैभन्दा छोटकरी के हो, बुद्ध वन्दना पनि भयो, धर्म वन्दना पनि भयो, सङ्घ वन्दना पनि भयो। ल हेर्नु त एकैचोटि छोटकरीमा। अब त्यहाँ इति पिसो भनेर कराइराख्नु परेन। ल हेर्नुहोस् है, आधा घन्टा लगाएर होइन। अब अरू बेला चाहिँ हामी नमो तस्स भगवतो पनि भनिन्छ, यसमा चाहिँ बुद्धलाई मात्रै वन्दना गरेको भयो। अब त्यो अरहं सम्मा सम्बुद्धको भनेको चाहिँ बुद्धको गुणलाई लिएर बुद्धं नमस्कार, बुद्धलाई नमस्कार गर्छु। स्वाखातो भनेको धर्मको गुणलाई लिएर धर्मलाई नमस्कार गर्छु।
अनि सुपटिपन्न भनेको सङ्घको गुणलाई लिएर सङ्घलाई नमस्कार गर्छु भनिएको। यसरी शील लिनुहोस्। अनि शील पञ्चशील त्यसरी लिने। अब अष्टशील, अब औँसी, पूर्णिमा, अष्टमी तिथिहरूमा अब अहिले त यहाँहरूले 10 दिन पालन गर्नुभयो। अब यो 10 दिन पालन गरेकोलाई अब घरमा जानु भएर औँसी आउँछ, अष्टमी आउँछ, पूर्णिमा आउँछ, ती तिथिहरूमा अष्टशील लिने अभ्यास गर्नुहोस्, हैन। अघि भने जस्तै मूर्ति अथवा आफूले बनाए आफ्नो घरमा सानो कोठामा थान बनाएको छ, हैन, मण्डप बनाएको छ भने त्यसको अगाडि बसेर यसरी नै ढोक गर्नुहोस्, हैन। अरहं सम्मा सम्बुद्ध भनेर ढोक गर्नुहोस्, हैन। स्वाखातो भगवत धम्म भनेर ढोक गर्नुहोस्, सुपटिपन्नो भनेर ढोक गर्नुहोस्। अनि नमो तस्स, नमो तस्सबाट बुद्धं शरणं गच्छामि त्रिशरण जानुहोस्, अनि अष्टशीललाई उच्चारण गर्नुहोस्, हैन। अनि इदं मे पुण्यम आसवक्षय वहं होतु, इदं मे पुण्यम निब्बानस्स पचय होतु, इदं मे पुण्यम सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु भनेर अनि ढोक गर्नुहोस्, साधु साधु भनेर। अष्टशील प्रार्थना भयो, त्यहाँ कुनै भन्ते गुरुमा आवश्यकता भएन। अनि त्यहाँबाट बुद्ध पूजा गर्न मन लाग्यो, अब बुद्ध पूजा गर्नुहोस्, हैन, बुद्ध पूजा गर्नुहोस्। अनि त्यहाँबाट परित्राण समय छ भने परित्राण पनि एउटा दुईटा सूत्रहरू पाठ गर्नुहोस्। अझ तपाईँले मेत्ता सूत्र, त्यहाँ मेत्ता सूत्र भन्ने छ नि, हैन, त मेत्ता सूत्रलाई हामीले बार बार पाठ गरिराख्नुपर्छ अरे। हामी सुत्ने बेलामा पनि पाठ गरिराख्यौँ भने त्यो मेत्ता सूत्र पछाडिको त्यो अहं अवेर होन्तु उस्तै उस्तै नै हो, सूत्र मात्रै अलिक फरक हो, आशय चाहिँ एउटै हो। तर त्यो सूत्र पाठ गरिराख्यो, त्यो पाठ गरेर हामी विश्राम गऱ्यौँ, सुत्यौँ, सबैलाई मैत्री पुर्याएर सुत्यौँ भने हामीलाई 11 प्रकारका आनिशंस फलहरू प्राप्त हुन्छ भनेर बताइदिइरहेको छ। यसमै लेखिदिएको छु मैले त्यो 11 आनिशंस। एउटा पेज नम्बर कतिमा छ यो, पेज नम्बर चाहिँ 122 मा मैत्री भावनाको प्रतिफल आनिशंस भनेर बताइदिइरहेको छु। 11 प्रकारका आनिशंस फल प्राप्त हुन्छ अरे। हामी सुत्दाखेरि पनि राम्रो सुत्न सकिन्छ, उठ्दाखेरि पनि शरीर दुख्यो आया त्यो नभनिकनै सजिलै उठ्न सकिन्छ भनेर छ। त्यस्तो प्रकारको आनिशंसहरू प्राप्त हुन्छ। त त्यसरी सूत्रहरू पाठ गर्नुहोस्, हैन। अब त्यसरी सूत्र पाठ गर्नुहोस्। अब सूत्र पाठ गर्दा अघि भने देव आराधना गर्नुहोस्। देव आराधनामा किन देव आराधना गर्ने प्रचलन छ त, किन देवताहरूलाई आह्वान गर्छौँ त भन्दाखेरि त भगवान बुद्धको धर्मोपदेशलाई देवताहरूले अति प्रसन्न भएर सुन्छन् अरे। हेर्नु त, देवताहरूले पनि एकदम मन पराउँछन् र त्यहाँ अब राम्रो राम्रो देवताहरूले मन पराउँछन्, तर नराम्रो देवताहरूले त फेरि दुःख दिने खालको पनि हुन्छन्, हैन। त्यही भएर तपाईँहरूलाई यस्तो देवता लाग्यो उस्तो होइन, भूत प्रेत लाग्यो भन्छ नि, होइन। हो, नराम्रोले त दुःख दिन्छ, तर राम्रोले चाहिँ हामीलाई रक्षा गर्छ। त यसरी देव आराधना गर्दाखेरि राम्रो देवताहरू त्यहाँ आउँदाखेरि हामीलाई दुःख दिने, हामीलाई सताउने नराम्रो देवताहरू चाहिँ त्यहाँ बस्न सक्दैन अरे। मैले अस्ति पनि भनेको थिएँ, पुलिस आयो भने चोर बस्छ, बस्दैन होइन। अब पुलिस आयो भने चोर त भाग्छ, हो त्यस्तै अब चोर त दुःख दिने हो नि त, होइन, राम्रो हो र होइन। त्यस्तै नराम्रो देवताले पनि हामीलाई दुःख दिइराखेको ठाउँमा राम्रो देवताको आगमन हुँदा त्यो नराम्रो देवता त्यहाँबाट भाग्छ अरे। त्यो भाग्दाखेरि राम्रो देवताको आगमनले गर्दा हामीलाई दुःख दिइराखेको छ, हामीलाई सताइराखेको छ भने अब हामी त्यसबाट पनि मुक्त हुन्छौँ रे। त्यो कारणले देव आराधना गर्ने चलन छ। अनि देव आराधना गरेर परित्राण पाठ पढ्छौँ, हैन। अब आह्वान सूत्र भयो, मङ्गल सूत्र, मेत्ता सूत्र, रतन सूत्रहरू भयो, हैन, अङ्गुलीमालहरू, बोजङ्गहरू, खन्द मोहर वट्टहरू, धजग्ग सूत्रहरू, आफ्ना आफ्नै विशेषता महत्त्वहरू छ। त यो सूत्र, यसमा भूमिका पढ्नुहोस्, यो सूत्र कतिको महत्त्व रहेछ, के को लागि महत्त्व रहेछ, तपाईँहरूले सबै थाहा पाउनुहुन्छ है। यो सूत्र चाहिँ कहाँ किन देशना गर्नुभएको भन्ने कुराहरू पनि थाहा पाउनुहुन्छ। र यसरी त्यो सूत्रहरूलाई पाठ गर्दा अब एउटा सूत्र सकियो र अर्को सूत्र सुरु गर्दाखेरि हामी कामना गर्छौँ। त यो सूत्र पाठ गर्ने पनि दुई किसिमको छ। एउटा आफ्नो लागि पाठ गर्ने, म लगायत मेरो घर परिवार के होस्, शान्ति होस् भनेर। अर्को चाहिँ अरूको लागि, जस्तै तपाईँलाई मेरो घरमा पाठ गरिदिनुहोस् न भनेर बोलाए, त्यो बेलामा अब अरूको लागि पढिदिनु पर्यो नि त, होइन? त्यो कारण यो सूत्रहरू ठाउँ ठाउँमा यो कोड पनि गरिरहेको छु, ते र मे, अम्हे र तुम्हे, मयङ र तुयङ, होइन? त मयङ भनेको मेरो, तुयङ भनेको तिम्रो, अम्हे भनेको मेरो, हाम्रो, होइन? तुम्हे भनेको तपाईँहरूको, तिम्रो, होइन? मे भनेको मेरो, ते भनेको तेरो, होइन? अब पाठ गर्न जाँदाखेरि तपाईँको मङ्गल होस्, तपाईँको कल्याण होस् भन्नु पऱ्यो नि त। अर्का घरमा अर्कालाई स्वस्ति शान्तिको लागि पढ्न गएको मेरो मङ्गल होस् भनिराखेर त फेरि भएन, होइन? त्यो कारणले त्यहाँ ख्याल गर्नु होला, ते मे भन्ने शब्दहरू, होइन? महाजयमङ्गल गाथाहरूमा पनि छ, ठाउँ ठाउँमा छ, मैले त्यही भएर कोट गरिदिएछु। आफ्नो लागि पाठ गर्दै हुनुहुन्छ मे भन्नुहोस्, अम्मे भन्नुहोस्, मयङ भन्नुहोस्। अर्काको लागि पाठ गर्दै हुनुहुन्छ तुमे तुयङ भन्नुहोस्, ते भन्नुहोस्, होइन? अब त्यसरी त्यो जान्नुहोस्। अनि अर्को कुरा, अब सूत्र सक्यो भनौँ न, आह्वान सूत्र सक्यो, अब मङ्गल सूत्र सुरु गर्नु पर्यो। अब आह्वान सूत्र सकिने बित्तिकै हामी के भन्छौँ? एतेन सच्चवज्जेन सोत्थिते होतु सर्वदा, एतेन सच्चवज्जेन सब्ब रोगो विनाशतु, एतेन सच्चवज्जेन होतु ते जय मङ्गलम। अब ते त्यहाँ होइन, हेर्नुहोस् है, होइन? एतेन सच्चवज्जेन, यो सत्य वचनको आनुभावले, एतेन सच्चवज्जेन सब्ब रोग विनाशतु, सबै रोग व्याधिहरू विनाश होस्, विनाश होस्, हटेर जाओस्। एतेन सच्चवज्जेन होतु ते जय मङ्गलम, यो सत्य वचनको आनुभावले ते भन्ने बित्तिकै तपाईँहरूको जय मङ्गल भएर जाओस्। अब आफ्नो लागि भनेको छ भने चाहिँ मे भन्नु पर्यो, होतु मे जय मङ्गलम, मेरो चाहिँ म लगायत मेरो परिवार के होस्, स्वस्ति शान्ति होस्। त्यहाँ चाहिँ के भन्नु पर्यो? होतु मे जय मङ्गलम। अरूको घरमा पाठ गर्दै हुनुहुन्छ भने होतु ते जय मङ्गलम भनेर भन्नु पर्यो। हो, त्यो भनेको मङ्गल कामना गरेको, होइन? यो सूत्रको आनुभावले, यो सत्य वचनको आनुभावले सबै रोगहरू हटेर जाओस्, तपाईँहरूको घर परिवार पनि के होस्, स्वस्ति शान्ति मङ्गल होस् भनेको। त्यो जोड्ने शब्द यहाँ यसरी जोड्ने भनेर यहाँ बताइदिई पनि राखेको छु। हेर्नुहोस् है, हामी यहाँ सूत्र पाठ गर्दा, यहाँ पूजा पाठ गर्दा त्यो जोडिन्न, जोड्दैनौँ नि हामी, होइन? सर्वसूत्र मात्रै पाठ गर्छौँ। त अर्काको घर परित्राण पाठहरू गर्दा हामी जोड्ने चलन छ, होइन? अब त्यो जोड्दाखेरि त्यो ख्याल गर्नुहोस्, एतेन सच्चवज्जेन होतु ते जय मङ्गलम, जय मङ्गल भनेर। अनि यो चाहिँ फेरि कस्तो बेलामा जोड्ने भन्दा, यो जोड्दाखेरि जस्तै मङ्गल कार्यहरू, अब मङ्गल कार्यहरू जन्म, भात खुलाइ, विभिन्न मङ्गल कार्यहरू हुन्छ नि, होइन? त्यो मङ्गल कार्यहरूमा चाहिँ यसरी एतेन सच्चवज्जेन होतु ते जय मङ्गलम भनेर पाठ गर्ने, जोड्ने। अब कुनै कुनै अशुभ कार्यहरू हुन्छ नि, होइन? जस्तै अब मृतकको लागि पाठ गरिदिनु पर्यो, त मृतकको लागि पाठ गरिदिनु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मृतकलाई होतु ते जय मङ्गलम भनेर त भएन, त्यो कुनै अर्थ भएन कि मरेकोलाई जय मङ्गल होस् भनेर के अर्थ भएन। त स्वस्ति मात्रै होस्, स्वस्ति शान्ति भन्ने चाहिँ हुन्छ। र त्यसमा चाहिँ एतेन सच्चवज्जेन सब्ब रोग विनाशतु, अब त्यो मरेको मान्छेलाई रोग विनाश होस् भनेर पनि के अर्थ भएन। र एतेन सच्चवज्जेन सोत्थिते होतु सर्वदा, एतेन सच्चवज्जेन सोत्थिते होतु सर्वदा, एतेन सच्चवज्जेन सोत्थिते होतु सर्वदा, तीनचोटि त्यसलाई दोहोऱ्याइदिनुहोस् अगाडिकोलाई मात्र। के होस्, त्यो मरेको मान्छेको लागि हामी पाठ गर्दैछौँ भने तिनलाई के होस्, स्वस्ति होस्, तिनको स्वस्ति होस्, तिनको स्वस्ति होस् भनेर जसो सत्य वचनको आनुभावले तिनको स्वस्ति होस्, स्वस्ति शान्ति होस् भनेर त्यो भन्ने चलन छ, होइन? त्यसरी चाहिँ त्यो तपाईँहरूले ख्याल गर्नुहोस्। अब यहाँ त्यो चाहिँ मैले बताइदिइरहेको छैन, मैले एउटा अर्को सानो यो बुक निकाल्ने कोसिस गर्दैछु, यसमा चाहिँ मैले त्यो गराइदिन्छु। सामूहिक सूत्र पाठ भनेर, महापरित्राण भनेर 11 सूत्र पाठ गर्ने। अब अरू बेलामा चाहिँ हामीले दुईटा तिनवटा सूत्र पाठ गरे पुग्छ, होइन? जुनसुकै शुभ कार्यहरू अशुभ कार्यहरूमा दुई तिनवटा, कमसेकम तिनवटा पाँचवटा सूत्र पाठ गरे पुग्छ। र कोही कसैले चाहिँ अब मेरो घरमा पाठ गरिदिनुहोस्, होइन, स्वस्ति शान्तिको लागि पाठ गरिदिनुहोस्, मलाई चाहिँ अब दुःख भए अन्तरायहरू हट्नको लागि पाठ गरिदिनुहोस् र अलिक लामो पाठ गरिदिनुहोस् भन्यो भने अब त्यसमा चाहिँ सामूहिक महापरित्राण भन्ने हुन्छ, एउटा 11 सूत्रहरू हुन्छ, त्यो बेलामा चाहिँ 11 सूत्रहरू पाठ गरिदिने, है। पुरै त्यो 11 सूत्रहरू हुन्छन्, 11 सूत्र पाठ गर्यो भने लगभग 1 घण्टा लाग्छ।
सामूहिक के अरे भन्ने?
हजुर, सामूहिक महापरित्राण भनेर पनि भनिन्छ।
सामूहिक।
यो चाहिँ अब नेपालमा परित्राण गर्ने चलनमा त्यो अहिले बताउँछु। अब यो जोड्ने कुरालाई मात्रै अलिकति ख्याल गरौँ। जोड्ने त थाहा पाए नि हैन, परित्राण पढ्नुहुँदा कसैको स्वस्ति शान्तिको लागि, मङ्गलको लागि, मङ्गल कामनाको लागि गर्दा चाहिँ एतेन सच्चवज्जेन सोत्थि ते होतु सब्बदा, एतेन सच्चवज्जेन सब्ब रोग विनाशतु। अब सब्ब रोगमा दुईटा जोड्न सकिन्छ अझ, सब्ब भय विनाशन्तु, सब्ब दुःख विनाशतु। रोग पनि विनाश होस्, भय पनि विनाश होस्, दुःख पनि विनाश होस्। त्यसरी बिचमा जोड्दाखेरि, सूत्र जोड्दाखेरिको कुरा गर्दैछु। अनि त्यहाँबाट अर्को सूत्र सुरु गर्नु पर्यो। अर्को सूत्र सुरु गर्दाखेरि चाहिँ फेरि नमो तस्स, अघि देवराज वाक्य भनेर पनि भन्यो नि होइन, त्यो नमो तस्स भन्नुहोस् फेरि एकचोटि अथवा तिनचोटि, एकचोटि भने पनि हुन्छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भने फेरि अर्को सूत्र सुरु गर्नुहोस् होइन। फेरि त्यो सूत्र सिद्धिने बेलामा फेरि एतेन सच्चवज्जेन सोथि ते होतु सबदा, एतेन सच्चवज्जेन सब दुःख विनाश। अगाडि चाहिँ रोग भन्नुभएको छ भने दोस्रोमा दुःख भनिदिनुहोस् न। तपाईँले तिनवटा सूत्र पाठ गर्दै हुनुहुन्छ भने होइन, अब चारवटा पाँचवटा सूत्र पाठ गर्दै हुनुहुन्छ भने दुई तिन ठाउँमा त जोड्नै पर्यो होइन। दोस्रोमा दुःख विनाशन्तु भनिदिनुहोस्, तेस्रोमा भय विनाशन्तु भनिदिनुहोस् होइन। एतेन सच्चवज्जेन होतु ते जय मङ्गलम भनेर भन्न सकिन्छ। त यसरी सूत्रहरू चाहिँ पाठ गर्नुहोस्। अब त्यस्तै गरेर मङ्गल कार्यमा कुन सूत्रहरू पाठ गर्ने, अशुभ कार्यहरूमा कुन सूत्रहरू पाठ गर्ने भन्ने छ। प्रायः जस्तो त धेरै मङ्गल कामनाहरूमा नै पाठ गर्नेहरू छन्। दुःख भय अन्तराय अमनुष्य र हटाउनको लागि रत्न सूत्रहरू छ। देवताहरूको दुःख भय हटाउनको लागि मेत्त सूत्र छ होइन। अब आह्वान सूत्रमा त सबै अब राजत्व, चोरत्व होइन, मनुष्यत्व, अमनुष्यत्व, अग्गित्व, उदकत्व, पिशाचत्व, खानुकत्व, कण्ठकत्व, नखतत्व होइन, जनपद रोगत्व, असदम्मत्व भनेर सबै किसिमको भयबाट रक्षा होस् भनेर त आह्वानमा त छ। तर पनि अब मेत्त सूत्र चाहिँ देवताहरूको भयलाई अनि रतन सूत्र अमनुष्यहरूको भूतप्रेतहरूको भयलाई हटाउनको लागि त्यो पाठ गर्ने चलनहरू छ। अनि दिवंगतहरू हुँदा होइन, मान्छे मर्दाखेरि पाठ गर्दा चाहिँ अशुभानुसति, अशुभ भावनालाई अनि मरणानुसति, ए हामी पनि एक दिन मर्ने हो भन्ने, र अनि अनिच्चवत सङ्खार, विशेष चाहिँ अनिच्चवत सङ्खार, अनिच्चवत सङ्खार उपदवय धम्मिनो उपजित्वा निरुजन्ति तेसङ उपसमसुख। हो त्यो वाक्यलाई चाहिँ बार बार पाठ गर्न लगाउने। अब त्यो लासहरू लाँदाखेरि पनि होइन, मृत्यु संस्कारमा त्यो पाठ गर्दै जाँदा पनि हुन्छ, किनभने सबै अनित्य हो नि त होइन। अनित्य, यो सबै संस्कार अनित्य हो। हिन्दूहरूको राम नाम जपेर गए जस्तै हामी बौद्धहरूले के गर्ने, सबै अनित्य हो होइन। के हो, उपदवय धम्मिनो, उत्पत्ति हुन्छ, विनाश हुन्छ, यसलाई जान्नु नै के हो, परम शान्ति हो होइन, परम सुख हो, नत्र त के हो, दुःखै दुःख हो। त्यसलाई नजान्दा उत्पत्ति हुन्छ, विनाश हुन्छ, जन्मिन्छ मान्छे मर्छ भन्ने ज्ञान नहुँदा के हुन्छ, दुःखै दुःख हुन्छ नि होइन। ए मेरो परिवारमा चाहिँ बितेर गयो भनेर शोक हुन्छ, पीडा हुन्छ, त्यसमा मात्रै शोक गर्ने पीडा गर्ने हुन्छ। जब त्यो सबै अनित्य हो भन्ने बुझ्छ त के छ, केही छैन, हामी पनि एक दिन मर्छौँ, ऊ मरे जस्तै हामी पनि मर्छौँ भन्ने चेतना आउने बित्तिकै त्यहाँ शोक गर्नुपर्ने, पीडा गर्नुपर्ने, दुःख मनाउ गर्नुपर्ने केही छ त? केही पनि छैन। त्यो कारणले यी संस्कारको कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। र अब त्यही मङ्गल अमङ्गलको विषयमा होइन, अब कुन ठाउँमा कुन सूत्रहरू पाठ गर्ने त्योहरू चाहिँ छ। अघि भने अब नेपालमा चाहिँ परित्राण भनेर दुई तिनवटा सूत्रहरू पाठ गरेर परित्राण पाठ गर्ने पनि छ र अर्को महापरित्राण भनेर लगाउने पनि छ। त महापरित्राणमा सर्वप्रथम बुद्ध पूजा गर्छ होइन, शील प्रार्थना, बुद्ध पूजा। त बुद्ध पूजा विविध पूजाहरू सम्पन्न गरिसकेपछि सामूहिक महापरित्राण भनेर भिक्षु सङ्घहरू 10 जना, 20 जना, 30 जना, 40, 50 जना कति बोलाएका हुन्छन् होइन, निमन्त्रणा दिएको हुन्छ। त्यो सबै भन्तेहरू गुरुमाहरू बसेर 11 सूत्र पाठ गर्छन्। ल हेर्नुहोस् है, होइन, 11 सूत्र पाठ गर्छन्। अझ त्यो बेलामा मण्डप कस्तो बनाउँछन् भन्दा धर्म मण्डप बनाउँछन्। हेर्नुहोस् है, महापरित्राणमा चाहिँ अब सामान्य परित्राणमा सानो मण्डप बनाउँछ भने महापरित्राणमा चाहिँ धर्म मण्डप होइन, अब गोलो मण्डप हुन्छ, त्यो भित्र बिचमा एउटा टेबल हुन्छ, त्यो टेबलमा चाहिँ भगवान राखेको हुन्छ, त्यहाँ पानी चढाउने, बत्ती राख्ने होइन, बत्ती बाल्ने, त्यसमा पनि अनि एउटा कलश राखेको हुन्छ ठुलो गाग्री। त गाग्रीमा चाहिँ सेतो धागो, 3 सरा धागो है, काँचो धागो, त्यो काँचो धागो त्यहाँ डुबाएर माथि चाहिँ गाग्रीलाई सेतो कपडाले छोपेर त्यसरी बेरेको हुन्छ। र एउटा चाहिँ अब परित्राण पाठ गर्ने भन्तेहरूले समात्नुहुन्छ एउटा धागो भने एउटा चाहिँ बाहिर उपासक उपासिकाहरूले समात्नुहुन्छ र त्यसरी परित्राण पाठ हुन्छ। सामूहिक सबै भन्तेहरूले 11 सूत्र पाठ गर्छन्। 11 सूत्र पाठ गरिसकेपछि अनि दुई दुईजना भन्तेहरूले अटुट रूपमा नटुटाइकन होइन लगभग चाहिँ 40-41वटा सूत्रहरू पाठ गर्नुहुन्छ। अब त्यसरी पाठ गर्दै जाँदा अब भोजनदेखि लिएर होइन, भोजन खाँदाखेरि पनि पालो पालो बसेर नि होइन, सूत्र पाठ चाहिँ अब अटुट रूपले पाठ गर्दै गर्दै 3-4 बजे बल्ल सकिन्छ। 3-4 बजे त्यो युगल दुई दुईजनाले पाठ गर्छ होइन, अब दुईटा तिनवटा कति सूत्र पाठ गर्नुहुन्छ दुईजनाले, त्यो सकिने बित्तिकै अर्को दुईजना भन्ते जाने, त्यसरी अर्को दुईजना भन्ते गरेर 8 जोडी 16जना भन्तेहरू चाहिन्छ। अनि 16जना भन्तेहरूले पाठ गरिसकेपछि अनि त्यो युगल पाठ सकिन्छ। सकिएपछि फेरि अन्तिममा सामूहिक महापरित्राण, यही फेरि 11 सूत्रलाई फेरि सबै भन्तेहरूले बसेर पाठ गर्नुहुन्छ होइन। र यसरी पाठ गरेर अनि त्यहाँ अन्तिममा चाहिँ अष्टपरिष्कार दान गर्ने अनि पुण्यानुमोदन गर्ने चलन छ। अब महापरित्राण भनेको अब अलिकति श्रद्धावान उपासक उपासिकाहरूले अलिक खर्च नै लगाएर भनौँ न होइन, खर्च गरेरै त्यसरी पाठ गराउँछन्। त्यसमा अब महान पुण्य लाभ हुन्छ भनेर होइन, धर्म सुन्ने मौका पनि पाउँछ। पहिला बुद्ध पूजा गर्दै गर्दाखेरि पनि धर्म उपदेश हुन्छ, बिचमा अब धर्मचक्र उपदेश हुन्छ, अनि अन्तिममा पनि फेरि उपदेश गर्नुहुन्छ। धर्म उपदेश पनि सुन्न पाउने, दान पुण्य पनि गर्न पाउने, त्यसरी महापरित्राणहरू पनि लगाउँछ होइन। समय पनि भएको, धन पनि भएको, मन पनि भएकोले होइन। अब काठमाडौँतिर खुब चाहिँ चलेको छ। र यसरी श्रीलङ्कामा यसरी अहोरात्र भनेर रात्रिको समयमा पाठ गर्ने समय चलन पनि रहेछ होइन। अब यहाँ काठमाडौँतिर चाहिँ दिनमा यसरी पाठ गर्ने चलनहरू चलेको छ। अनि अब कोही कोही उपासक उपासिकाहरूले म पनि महापरित्राण लगाउने थिएँ भन्ने होइन, अब खर्च छैन, अब समय पनि छैन भन्नेहरूले फेरि सामूहिक महापरित्राण भनेर यो 11 सूत्रहरूलाई मात्रै पाठ गराएर सुरु बुद्ध पूजा विविध पूजाहरू सबै गरेर अनि 11 सूत्रहरू पाठ गर्ने, अनि 11 बजे भन्तेहरूलाई भोजन दान गर्ने, दान प्रदान गरेर त्यसरी सकाउनु पनि छ होइन, सामूहिक महापरित्राण। अब अर्को सामान्य परित्राण त भइहाल्यो। र यसरी परित्राणहरू गर्ने चलनहरू चाहिँ छ। र अब अघि भनिहालेँ, अब धर्म मण्डप बनाउँदा हामीहरूले यता चाहिँ के गरेका छौँ, 3 स्टेप बनाएर होइन, माथि भगवान बुद्ध राख्ने, त्यसमा चाहिँ 5वटा चाहिँ कलशहरू राख्ने होइन, अब 5वटा बत्तीहरू बाल्ने, त्यो चाहिँ विधिहरू छ होइन, गराइराखेको पनि छ, गर्नुभयो नि भएको छ। हामीले पनि बिहारमा होइन 5वटा चाहिँ ग्लासमा पानी राखेर चढाउँछौँ होइन। बिहारमा चाहिँ त कुलपितृ भन्दा पनि हामी चाहिँ के छ भन्दा अब भद्रकल्पका 5 बुद्धहरू होइन, जुन अब 4वटा चाहिँ उपलब्ध भइसकेका, पाँचौँमा अब आउने बुद्ध भनेर 5 बुद्धलाई उद्देश्य राखेर पानीहरू चढाउँछौँ, बत्तीहरू बाल्छौँ होइन। अब संस्कारका कुराहरूमा कुलपितृहरू होइन भनेर, कुलपितृहरू भनेर गर्नुभएको छ, त त्यो पनि राम्रै छ होइन। तीहरू पूजाहरू गर्दाखेरि पनि अब यहाँ आएर यसरी सिकिसकेपछि अब तपाईँहरूले पनि सभ्य तरिकाले धर्मलाई गौरव हुने तरिकाले ती पूजाहरू गर्नु पर्यो होइन, धर्म गौरव हुने गरेर होइन, बुद्धलाई चाहिँ गौरव राखेर, धर्मलाई गौरव राखेर, सङ्घलाई गौरव राखेर गरिएको कुशल पुण्य चाहिँ त्यसको फल आनिशंस तपाईँ हामीले यति उति भनेर तुलना गर्न सकिँदैन। अब गौरव छैन भने चाहिँ होइन, जति ठुलो कार्य गरे तापनि त्यसको फल जति हुनुपर्ने हो त्यति नहुन पनि सक्छ।
भन्तेज्यू, यो सामूहिक परित्राण पाठ वापाहरूमा गर्नु मिल्दैन पूजा लाउँदा?
हजुर, त्यो गराउन सकिन्छ, सूत्र पाठ गर्ने हो होइन। अब हामी सङ्घमा चाहिँ कम्तीमा पनि 4जना जति भए राम्रो, 4देखि माथि होइन।
भन्तेहरूले। हजुर।
त्यो चाहिँ अब सामूहिक महापरित्राण भनेपछि अब सङ्घहरू भएको राम्रो।
त्यो कारणले गर्दा मैले यहाँ अलिकति विधि पनि ल्याइदिएछु। अब काँचो धागो बनाउन त यहाँहरूले आउँछ होइन, 3 दोहोरो बनाउने काँचो धागोलाई त्यो काँचै धागो चाहिन्छ भनिएको छ, जसबाट हामीले पाठ गरेको त्यो सूत्र चाहिँ राम्रोसँग सञ्चालन हुन्छ अरे होइन। त्यो पानीमा डुबाउने, टुप्पो पानीमा डुबाउने होइन, 3 फनको कलशलाई बेर्ने होइन, जस्तै अब दायाँ घुम्छ नि होइन, चक्र घुमे जस्तै त्यसरी घुमाउने, देब्रेतिरबाटै घुमाउने, अब त्यसरी गऱ्यो भने अझ राम्रो हुन्छ होइन, सबैको एकरूपता आउँछ। अब यो मण्डपहरू बनाउँदाखेरि पनि अब के गर्ने, अब पूर्वबाट पश्चिमतिर फर्काउने ठाउँ मिल्छ भने होइन, हामी चाहिँ पूर्वतिर फर्किने हुन्छ, भगवान् चाहिँ पूर्वबाट पश्चिम फर्केको हुन्छ। अथवा अब यहाँ हामीले बुद्ध जीवनी पढ्दाखेरि पनि भगवान् बुद्ध जन्मेपछि उत्तरतिर फर्केर होइन औँला ठड्याउनु भयो भनेको छ नि, हो कि होइन? हो। त उत्तरतिर फर्केर औँला ठड्याउनु भएको कारणले पनि हामीले उत्तर फर्काएर राखे पनि हुन्छ, किनभने उहाँ जन्मिने बित्तिकै उत्तरतिर फर्केर चाहिँ औँला ठड्याउनु भयो भन्ने छ। त किन ठड्याउनु भयो होला त? केही न केही देखेर होला, नभए पश्चिमतिर फर्केर ठड्याएको भए पनि हुन्थ्यो होइन, अब उता दक्षिणतिर फर्केर ठड्याएको भए पनि हुन्थ्यो। छ कि छैन बुद्ध जीवनीमा? छ नि होइन। उत्तरतिर फर्केर सात पाइला हिँड्नुभयो अनि औँला पनि ठडाउनु भयो भन्ने छ नि होइन। अग्गहमस्मिन् लोकस, अग्गहमस्मिन् सिट्टस होइन, अग्गहमस्मिन् जेठस भनेर भनिएको शब्दहरू पनि त्यहाँ छ। त्यो हिसाबले पनि अब हामीले मण्डपहरू बनाउने कुराहरूमा चाहिँ ख्याल गर्यो भने राम्रो। हुन त यस्तै हुनुपर्छ भन्ने त त्यस्तो छैन, तर एउटा हाम्रो एउटा कल्पना नि होइन, त्यो गऱ्यो भने राम्रै होला।
सब राम्रो।
हजुर हजुर। र यसरी अब बुद्ध पूजाहरू गर्दा, परित्राण पाठहरू गर्दा धेरै कुराहरू ख्याल गर्नुभयो भने अझ हाम्रो पाठहरू गर्दा होइन, यस्तो अब धर्मसभाहरू हुँदा, धर्मसाकच्छहरू हुँदा अति शोभायमान हुन्छ होइन, धर्म गौरव पनि हुन्छ भन्दै अब यो आजको यो छोटो होइन अब जानकारी चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सब्ब मंगलं। अब यहाँहरूलाई।